वैशाख 26 गते मातातिर्थ आमा खुवाउने औँसीको अवसरमा समाजको सम्पूर्ण आमाहरूलाई हार्दिक ससम्मान व्यक्त गर्दछु। आमा, तपाईँले मलाई जन्म दिनुभयो, मलाई यस संसार धरतीमा ल्याइदिनुभयो। मेरो आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म बच्चाको बेला कति दुःख पीडा दिएँ होला आमा, मैले क्षमा चाहन्छु। मलाई तपाईँले हुर्काउनु भयो, शिक्षाको लागि विद्यालय भर्ना गरिदिनु भयो। आमा, म खुसी छु। मेरो आमा महान हुनुहुन्छ। आमा हुने मानिस संसारकै धनी हुन्छ। मेरो आमा संसार हो। सधैँ आमाको धर्म संस्कारलाई मैले पालना गर्थेँ। मेरो आमा फुलबारीको फुल जस्तै लाग्थ्यो। घरमा आमा नहुँदा घरै सुनसान भइदिन्थ्यो। आमा बिनाको घर सुनो लाग्छ पनि। आमा मलाई बोल्न सिकाउनु भयो, नेपाली भाषा सिकाउनु भयो, सादा जीवन उच्च विचार लिएर हिँड्न सिकाउनु भयो। आमा मलाई सानोमा ताते ताते गरेर हिँड्न सिकाउनु भयो,
खानेकुरा खान
सिकाउनु भयो, समाजमा साथी सङ्गतसित बोल्न सिकाउनु भयो। आमा मेरो लागि महान हुनुहुन्छ।
मेरो आमा भनेको
मुटुको धड्कन जस्तै लाग्छ। बोल्न नजान्दा बोल्न सिकाउने घरको गुरु आमा हो। आमा सबै थोक हो। समाजको लागि आमा महान हुन्छन्। आमाले घर समाजका लागि इमान्दार भएर सेवा गर्नुहुन्छ। मेरो आमा चमत्कारी लाग्थ्यो। आमाको बारे मलाई सबै कुरा थाहा छ। मेरो आमा कृषि खेती गर्ने अगुवा किसान महिला हुनुहुन्थ्यो। गाउँमा धानको बिउ, तरकारीको बिउ, मकैको बिउ, कोदोको बिउ
सङ्कलन गरेर
सिजनमा गाउँका दुखी गरिबहरूलाई बिउ बिजनहरू वितरण गर्नुहुन्थ्यो।
मौसम अनुसार
खेतीबाली गर्ने अगुवा किसान महिला हुनुहुन्थ्यो।
मेरो आमा मेरो
लागि संसार हो। सबै मानिस जातिहरूको आमा हुन्छन्। चराचुरुङ्गीहरू अन्डा जातिमा पर्छन्। बिउ तथा जरा जातिको बिरुवाहरू पर्छन् भने आमा जातिबाट मानिस र पशुहरू जन्मन्छन्। आमा मेरो असल साथी पनि हो। आमाले प्रेरणा हौसला दिने गर्नुहुन्थ्यो। मेरो आमा गाउँभरिकै अगुवा महिला हुनुहुन्थ्यो। मेरो आमालाई पढ्न मात्रै आउँदैनथ्यो, तर भित्तामा कालो अगरले हिसाबको अङ्क अङ्क धर्का धर्का गरेर आफ्नै भाषामा लेख्नुहुन्थ्यो र हिसाब जोड्नुहुन्थ्यो। अहिलेसम्म मलाई प्रेरणा दिने मेरो आमाप्रति, समाजको सम्पूर्ण आमाप्रति
आभार प्रकट
गर्दछु।
मेरो आमालाई
चाडपर्व आउनै हुन्थेन। घरैमा श्रृङ्गार गरेर बस्नु पर्थ्यो। सधैँ बिहान भयो कि सफा राता सुतीका साडी चोला
चोला लाउनु पर्थ्यो।
थियो।
आमाको निधारमा रातो ठुलो टीका प्रष्ट देखिन्थ्यो। अनि मेरो आमा कति सुन्दर लाग्थ्यो। अग्लो जिउडाल, पातलो शरीर, सुन्दर र आकर्षक हुनुहुन्थ्यो।
मेरो आमा सधैँ
घरको मन्दिरमा पूजाआजा गर्ने चलन पनि थियो। आमाको जीवनी सरल, सहज, दैनिकी थियो। त्यति बेलाका आमाहरूको श्रृङ्गार गर्ने चलनले अहिले समाजमा श्रृङ्गारका फेसनका रूपमा बढ्दै गएको पाइन्छ। बजारमा महँगा सरसामानको प्रयोग हुन थालेका छन्। महिलाले श्रृङ्गार गर्नुपर्छ, नत्र घरमा लक्ष्मीको प्रवेश हुँदैन भन्ने मान्यता पनि रहिआएको छ। श्रृङ्गारले महिलालाई घर, समाज र देशमा केही काम गरौँ भन्ने जोस जाँगर जगाउँछ। महिलाको श्रृङ्गार गर्ने बानीले उनीहरूलाई सकारात्मक सोचको विकास पनि गर्दछ। श्रृङ्गार लागि मात्र भने गरिँदैन।
श्रृङ्गार बाहिर देखाउनको
श्रृङ्गारको आध्यात्मिक पक्ष पनि देखिन्छ। श्रृङ्गार गर्दा महिलाले स्वयंलाई स्वयं समय दिएको पाइन्छ। आमाले घरमा नकारात्मक सोचबाट बच्न पनि श्रृङ्गार गर्नुपर्छ। सम्पूर्णमा
हार्दिक कामना।
शुभकामना। म समाजसेवी राधा महत।